Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा बसेर चीनमा साइबर अपराधमा संलग्न रहेका 122 चिनिया नागरिकलाई अध्यागमन विभागले 2000 र 1000 रुपैयाँ जरिवाना भराउने निर्णय गरेको छ। यस्तै उनीहरूलाई 4 वर्षका लागि नेपाल प्रवेश निषेध गरिएको छ। अध्यागमन विभागका निर्देशक रामचन्द्र तिवारीले 34 जनालाई 2000 रुपैयाँ जरिवाना गराएको बताए। उनले बाँकी रहेका 88 जनालाई जनाई 1000 रुपैयाँ जरिवानाको निर्णय भएको जनाए। अध्यागमन ऐनको दफा 10 को 4 अनुसार निर्णय भएको छ। निर्देशक तिवारीले भने भोलि उनीहरू स्वदेश फिर्ता हुँदैछन्। नेपालस्थित चिनिया राजदूतावासले सोमबार अपराह्न अध्यागमन विभागलाई नेपालमा पक्राउ परेका 122 जना इन्ट्री पर्मिट बुझाएपछि विभागको कारबाही अघि बढेको हो। उनीहरूलाई बुधबार साँझ चाइना साउथर्न र चाइना इस्टर्नका जहाजमा क्रमशः 80 जना र 42 जनाको बेग्ला बेग्लै टोली बनाएर फिर्ता लगिँदैछ। विभागका अनुसार चाइना इस्टर्न र 42 जना बुधबार साँझ 7:45 र चाइना साउथर्नमा 80 जना बुधबार साँझ 7:45 चीनतर्फ फिर्ता हुँदैछन्। केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्वमा प्रहरीको अपराध महाशाखा र काठमाडौँ प्रहरीको संयुक्त कारबाहीमा पुस 7 गते 122 जना चिनिया नागरिक एकैसाथ पक्राउ परेका थिए। नेपालमा बसेर चीनमा अनलाइन जुवा, बैंकिङ कसुर र अनलाइनमा अश्लील यौनजन्य सामग्रीको अवैध कारोबारमा संलग्न उनीहरू पर्यटन भिसामा नेपाल आएका थिए। प्रहरीको लापरवाहीका कारण संगठित गिरोहका नायक भने उम्किन सफल भने भएका छन्। चीनले चरम असन्तुष्टिका बीच नेपालमा पक्राउ परेका 122 जना आफ्ना नागरिकलाई फिर्ता लैजाँदैछ। चिनिया दूतावासले अध्यागमन विभागलाई बुधबार साँझ दुई चार्टर जहाजमा उनीहरूलाई लैजाने औपचारिक जानकारी दिएको हो। नेपालस्थित चिनिया दूतावासको सोमबार अपराह्न अध्यागमन विभागलाई नेपालमा पक्राउ परेका 122 जना इन्ट्री पर्मिट बुझाए लगत्तै उनीहरूलाई फिर्ता लैजाने प्रक्रिया सुरु भएको हो। बुधबार साँझ चाइना साउथर्न र चाइना इस्टर्न जहाजमा क्रमशः 80 जना र 42 जनाको बेग्ला बेग्लै टोली बनाएर फिर्ता लैजान दूतावासले विभागलाई पत्राचार गरेको छ। विभागका अनुसार चाइना इस्टर्नमा 42 जना बुधबार साँझ 7:45 र चाइना साउथर्नमा 80 जना बुधबार साँझ 7:45 चीन फिर्ता हुनेछन्। विभागका महानिर्देशक ईश्वरराज पौडेलले नेपालमा पक्राउ परेका 122 जनालाई अध्यागमन कानुन अनुसार कारबाही गरेर फिर्ता पठाउने अन्तिम तयारी भइरहेको बताएको छ। उनले नेपाली भूमि प्रयोग गरेर चीन विरुद्ध अपराधमा संलग्न व्यक्तिहरू भोलिका दिनमा नेपालका लागि समेत खतरा बन्न सक्ने बताए। हामी फिर्ता पठाउने अन्तिम तयारीमा छौँ, महानिर्देशक पौडेलले भने सम्भवतः बुधबार फिर्ता हुनेछन्। चीनको गृह मन्त्रालय मिनिस्ट्री अफ पब्लिक सेक्रेटरीको एउटा विभागका निर्देशक वाङ वाङ हो काठमाडौँ मिसनमा खटिए। त्यसपछि सानो सानो संख्यामा अनुसन्धान अधिकारीहरू नेपाल आएर अनुसन्धानमा खटिएका थिए। चीनले कम्बोडिया, भियतनाम, फिलिपिन्स र लाओसमा पनि चीन विरुद्ध साइबर अपराधको हब बन्दै गएको विशेष सूचना पाएको थियो। नेपाल सरकारबाट यो सूचना पाएपछि उसले एउटा विशेष कारबाहीको पहल थालेको थियो। चीनको यसबाट नेपाल स्थित दूतावासका अधिकारीहरूलाई खटाएको थियो। उनीहरू औपचारिक रूपमै प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय सहित यस मातहतका कार्यालय र विभागका अधिकारीहरूसँग गहन छलफलमा थिए। नेपालमा पहिचान भएका 70 घरमा राति छापा मार्ने योजना बन्दै थियो। यसका लागि वाङ वाङ आफै भेटघाटमा खटिएका थिए। उनले राष्ट्रिय अनुसन्धान विभाग र अध्यागमन विभाग हुँदै गृहका उच्च अधिकारीहरूसँग भेटघाट गरे। नेपाल प्रहरीलाई गृहले आवश्यक कारबाहीका लागि निर्देशन दियो। प्रहरीका तर्फबाट तत्कालीन महानगरीय प्रहरी प्रमुख डीआईजी शैलेन्द्र थापा छेत्रीले नेतृत्व लिएका थिए। तर घटना भने जस्तो भएन। केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्वमा महानगरीय अपराध महाशाखा र काठमाडौँको प्रहरीले पुस 7 बिहानैदेखि छापा मार्न थाल्यो। प्रहरीका 3 इकाइको संयुक्त टोलीले काठमाडौँका 9 घरमा छापा मारेर 122 जना पक्राउ गरेको थियो। काठमाडौँमा पक्राउ परेका उनीहरू सबै चीनका विभिन्न प्रान्त र चीनको विशेष प्रसारित हङकङबाट आएका कामदारहरू छन्। चीनले नेपालमा कारबाही थाल्नु अघि यु आइहाङ, झाङ झाङ र चु चिङलाई खोजिदिन आग्रह गरेको थियो। नेपालमा बिजनेस भिसामा आउजाउ गरिरहेका उनीहरू शङ्काको पहिलो घेरामा थिए। यसबाहेक याङडोङ, चियाब चाब, चेन सितियान र बु रोङफेङ समेत चीनको खोजीमा थिए। तर उनीहरू सबै कारबाही अघि र पछि नेपालबाट भाग्न सफल भएकोमा चीनले गृहका उच्च अधिकारीहरूसँग आपत्ति जनाएको छ। गृह मन्त्रालयका उच्च पदाधिकारीहरूसँगको भेटमा वाङवाङको नेतृत्वमा नेपालमा चीनका फुजियाङ प्रान्तका 1000 भन्दा बढी अपराधी सक्रिय रहेको बताएका थिए। यस्तै पहिलो चरणमा 300 बढी पक्राउ गरेर उनीहरूलाई देश निकाला गर्न वाङवाङको आग्रह थियो। तर प्रहरीले पुस 7 काठमाडौँका 9 घरमा 122 जनालाई मात्र नियन्त्रणमा लिनु साथै मुख्य आरोपी भागेपछि वाङवाङको टोलीले अपरेसन फेल भएको निष्कर्ष निकालेको हो। वाङवाङको टोलीले नेपाली अधिकारीहरूलाई फुजियान प्रान्तबाट बारम्बार नेपाल आउजाउ गर्ने व्यक्तिहरूका विषयमा समेत सतर्क रहन आग्रह गरेको छ। यो सँगै अध्यागमन विभागले फुजियानबाट नेपाल आएका चिनिया नागरिकका विषयमा विस्तृत सूचना जुटाउनुका साथै नेपाल प्रवेशकै क्रममा सोधपुछ थालेको हो। चिनिया वरिष्ठ सुरक्षा टोलीले गृहका अधिकारीहरूसँग यो समूहले चिनिया युवाहरूलाई कामदारका रूपमा नेपाल ल्याउने र अपराधमा संलग्न गराउने गरेको जानकारी गराएका थिए। उनीहरूका अनुसार यो समूहले चीनका प्रमुख बैंकहरूको रकम निकाल्ने, अनलाइन जुवा खेलाउने, व्यक्तिगत सूचना चोरेर धम्काउने तथा फिरौती उठाउने र अश्लील सामग्री देखाएर रकम लिने गरेको हो। प्रहरीले काठमाडौँ र ललितपुरका 70 बढी घरबाट चिनिया नागरिकले चलाइरहेको साइबर अपराध विरुद्ध एकसाथ कारवाहीको सूची बनाए पनि पुस 7 मा जम्मा 9 घरमा छापा गरिएको थियो। अझ प्रहरीहरूलाई 4 अर्ब लगानीमा 21 बढी वैधानिक रूपमा खुलेका सफ्टवेयर कम्पनीहरू मार्फत चिनिया नागरिकहरूले चीनकै अर्थतन्त्र धराशायी बनाउन साइबर अपराध गरिरहेको जानकारी भए पनि उसले त्यस सूचनालाई बेवास्ता भने गरेको छ।